नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश प्रशासन सेवा सामान्य प्रशासन लेखा राजस्व समूह सहायक स्तरको पाँचौं तह अप्राविधिक वरिष्ठ प्रशासन सहायक लेखापाल राजस्व सहायक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम चरण अन्तर्गत मिति 2081 11 महिना 17 गते सोधेका प्रश्नपत्रहरूको प्रश्नको समाधान लिएर आइसकेको छु साथीहरू। र अब हामी ढिला नगरी लाग्छौँ, हामी जीके खण्ड हेर्छौँ। जीके खण्ड चाहिँ तपाईँको राजेन्द्र राउत सरद्वारा तयार गरिएको छ भने आइक्यू खण्ड चाहिँ कुमार तिमिल्सिना सरबाट निर्माण गरिएको छ। र अब पहिला हामी साथीहरू हामी यो जीकेबाट जान्छौँ। अब कतिवटा मिलाउनु भयो चेक गर्नु होला है साथीहरू, मिलान गरेर हेर्न सक्नुहुनेछ र त्यसै गरी तपाईँहरूले द्वितीय चरणको तयारीलाई पनि मजबुत गराइराख्नु होला। र अब पहिलो प्रश्न जीकेको यो सेट चाहिँ सी रहेको थियो कि र प्रश्न नम्बर 1, तल दिएका कथनहरू अध्ययन गरी कोडबाट दिएका विकल्पहरू मध्येबाट सही विकल्प छनौट गर्नुहोस् भनेर सोधेको थियो। त्यसमा कुलेखानी 1 जलविद्युत परियोजना क्षमता 60 मेगावाट छ भनेर भनेको थियो, यो चाहिँ सही रहेको छ साथीहरू। त्यस्तै गरी कालीगण्डकी ए जलविद्युत आयोजना विश्व ब्याङ्कको लगानीमा निर्माण गरिएको यो पनि ठिक रहेको छ साथीहरू। त्यस्तै गरी यसको सही जवाब अप्सन ए रहेको छ, क र ख दुवै ठिक। त्यस्तै गरी प्रश्न नम्बर 2, बेरी बेरी रोग कुन भिटामिनका कमीले लाग्दछ भनेर भनेको थियो, भिटामिन B1 हो साथीहरू, यसको अप्सन ए नै सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, देखाएका मध्ये कुन वस्तुको प्रशोधनका क्रममा हुने बाई प्रोडक्टबाट प्लास्टिक बन्दछ भनेको थियो, त्यसको सही जवाब अप्सन बी पेट्रोकेमिकल रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल विश्वको कतिौँ मुलुकमा पर्दछ? 11औँ मुलुकमा रहेको छ साथीहरू। भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल कतिौँ स्थानमा रहेको भनेपछि अप्सन डी 11औँ रहेको छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 5, दिएको समूह ए र खबाट ए र बीबाट बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको थियो। यसमा चाहिँ सन् 1972मा युएनइपीको स्थापना, यो चाहिँ सही रहेको छ साथीहरू, क को ए। त्यस्तै गरी सन् 1983मा ब्रुन्टल्यान्ड कमिसनको गठन, यो पनि सही रहेको छ साथीहरू, ख को बी। र ग को तपाईँको 1992 भनेपछि यो विश्व शिखर सम्मेलन ग को सी रहेको छ। त्यसै गरी साथीहरू अब हामी प्रश्न नम्बर 6बाट लाग्छौँ। देखाएका मध्ये कुन दिगो विकास लक्ष्य नेपालसँग कम सम्बन्धित छ? Life below the water. त्यसै गरी प्रश्न नम्बर 7, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? बङ्गलादेश। प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबी, अप्सन नम्बर सी। त्यस्तै गरी अर्को साथीहरू रहेको थियो आइक्यू खण्डको चाहिँ अहिले हामी लास्टमा डिस्कस गर्छौँ। र त्यसै गरी अब हामी हेर्छौँ प्रश्न नम्बर 14 हेर्नुहोस्, बेलायत युरोपियन युनियनबाट कहिले बाहिरिएको थियो? 2020। प्रश्न नम्बर 15, महिलातर्फ T20 विश्वकप 2026 कहाँ आयोजना हुने भएको छ? यो इङ्ल्यान्डमा हो साथीहरू, यसको अप्सन नम्बर ए। र प्रश्न नम्बर 16, सन् 2022मा भएको विश्वकप फुटबल विजेता राष्ट्र र उपविजेता राष्ट्र क्रमशः कुन कुन हुन्? अर्जेन्टिना र फ्रान्स रहेका छन्, यसको अप्सन नम्बर बी। र प्रश्न नम्बर 17, छिमेकी मित्र राष्ट्र भारतको कहिलेदेखि लागू हुने गरी भारु 500 र हजार दरका नोटहरूको प्रचलनमा प्रतिबन्ध लगाइएको हो? यो चाहिँ प्रश्न अप्सन नम्बर ए 8 नोभेम्बर 2016 को मध्यराततिरदेखि हो साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 18, भेरी बबई डाइभर्जन बहुउद्देशीय आयोजनाबाट कति जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? 46.8 मेगावाट, यानि कि अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 19, लुम्बिनी प्रदेशभित्र राष्ट्रिय जनगणना 2078 अनुसार महिलातर्फको साक्षरता दर कति प्रतिशत रहेको छ? यो 71.7% रहेको छ साथीहरू, अप्सन सी। त्यस्तै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर 25मा साथीहरू, अरू चाहिँ आइक्यू खण्डको लास्टमा हामीले हेर्छौँ। प्रश्न नम्बर 25, 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी भिन्नता रहन्छ? 111 किलोमिटर। प्रश्न नम्बर 26, दूरीको हिसाबले सूर्यबाट नजिक रहेको ग्रहहरूमध्ये पृथ्वी कतियौँ ग्रह कतियौँ क्रममा पर्दछ? यो तेस्रो रहेको छ साथीहरू। प्रश्न नम्बर 27, तल दिइएका महादेशहरूमध्ये कुन चाहिँ महादेश सबैभन्दा सानो रहेको छ? यो चाहिँ साथीहरू सबैलाई थाहा भएकै कुरा, सजिलो क्वेसन थियो, यो अस्ट्रेलिया रहेको छ, अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 28, नेपालमा पाइने देहायका माटोका प्रकार कुन प्रकारको माटो कृषिका लागि सर्वोत्तम मानिन्छ? तलैया माटो साथीहरू, अप्सन नम्बर बी। प्रश्न नम्बर 29, नेपालमा समुद्री सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कस्तो हावापानी पाइन्छ? यो लेकाली हावापानी रहेको छ, यसको अप्सन नम्बर बी। प्रश्न नम्बर 30, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? यो चितवनमा रहेको छ साथीहरू, यसको अप्सन सी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 31, तल दिएको मध्ये कुनलाई औद्योगिक क्रान्तिको परिणाम मानिँदैन? यो चाहिँ साथीहरू यसको सही जवाब अप्सन सी, शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिपादन भनेर भन्न सकिन्छ। यो चाहिँ परिणाम होइन साथीहरू, अरू चाहिँ औद्योगिक क्रान्तिको परिणाम हो। जस्तै औद्योगिक, अब तपाईँलाई यसलाई उल्ट्याएर पनि सोध्न सक्छ अन्य इक्जामहरूमा, औद्योगिक क्रान्तिको परिणाम के के हुन् भन्यो भने घरेलु उद्यममा ह्रास, पुँजीवादको उदय, बेरोजगारीको समस्या वृद्धि भएको हो भनेर बुझ्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 32, प्रथम अमेरिकी राष्ट्रपति को हुन्? जर्ज वासिङटन, यसको अप्सन नम्बर बी। त्यस्तै गरी प्रश्न नम्बर 33, अङ्ग्रेजी शब्दावलीको त्यो शब्द कुन हो जसबाट कुनै दुईवटा अक्षर निकाल्दा? यो चाहिँ साथीहरू यो आइक्यूबाट रहेको छ, यो आइक्यू हामीले लास्टमा डिस्कस गर्छौँ भनेर मैले भनेको छु, अहिले हेर्छौँ है। त्यस्तै गरी अब प्रश्न नम्बर 38बाट हेर्नुहोस् त साथीहरू, कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? श्री 5 सुरेन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 29, लिच्छवी वंशका प्रथम राजा को हुन्? जयदेव प्रथम। त्यस्तै गरी प्रश्न नम्बर 4, लिच्छवी कालमा धान, चामल, दुध, घिउ आदिको नाप गर्ने इकाइलाई के भनिन्छ? मणिका। त्यसै गरी प्रश्न नम्बर 41, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? शिखर शैली। त्यस्तै गरी प्रश्न नम्बर 42, हिन्दू धर्मशास्त्र अनुसार 4 रात्रि मध्ये तलको कुन पर्दैन? प्रज्वलन रात्रि, यसको अप्सन नम्बर डी। प्रश्न नम्बर 43, कोरा नाच कुन जातिमा प्रचलित नाच हो? मगर। त्यस्तै गरी प्रश्न नम्बर 44, विक्रमसम्म 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति देखाएका मध्ये कुन हो? रणमैदान रहेको छ साथी, मुकाम रणमैदान। त्यस्तै गरी प्रश्न नम्बर 45, नेपालमा 2080 फागुनसम्म कुल ग्रास उत्पादनको अनुपातमा सार्वजनिक ऋण कति प्रतिशत पुगेको छ? 41.9%, अप्सन नम्बर बी रहेको छ साथीहरू। त्यस्तै गरी अब अन्य चाहिँ साथीहरू यो आइक्यू खण्ड रहेको छ र आइक्यू खण्डको अब म तपाईँहरूलाई लास्टमा देखाउँछु। ल अब साथीहरू आइक्यू खण्ड हेर्नुहोस्, यो कुमार सरद्वारा तयार पारिएको आइक्यू खण्ड र यसरी थियो हाम्रो म्याट्रिक्सको है। म्याट्रिक्सको चाहिँ यो 30 डिभाइड बाई 5 प्लस 3 गरेर माथिल्लो टर्म आइरहेछ साथीहरू, यो तपाईँले यसरी बुझ्नुहोस्। अनि त्यसपछि त्यस्तै गरी अब हाम्रो अर्को एन्सर चाहिँ 2:2:3:8 रेसियो भनेर रहन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12 को यसको सही जवाब 66। त्यस्तै गरी 13 नम्बर, अरू चाहिँ मैले स्लाइड सो गर्छु, हजुरहरूले मिलान गर्नु होला साथीहरू। आवश्यक परेको खण्डमा साथीहरू तपाईँले यसलाई पज गरेर पनि पज गर्नु होला। त्यसै गरी साथीहरू यति नै रहेको छ आजको हाम्रो विषयवस्तु र पक्कै पनि साथीहरूले हजुरहरूलाई यो उपयोगी रहेको छ यो भिडियो र यसरी यस्तै भिडियोको लागि साथीहरूले यस च्यानललाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।